दर्शकवृन्द सबैमा नमस्ते, म तपाईँहरूको साथी सुरज नेउपाने। अहिले म यो तिलोत्तमा नगरपालिकाभित्र पर्ने वडा नम्बर 8 हो क्या सायद, यो ज्योतिनगर ग्राउन्डमा छु हैन। अहिले यहाँ यो ग्राउन्ड हो है, यहाँ यसरी छ, यो यस्तो फोहोरो यस्तो छ है। यहाँ पानी जडान त गरिएको छ, यो कुरालाई धेरै राम्रो कुरा हो। तर टोयलेट छ, यो टोयलेट चाहिँ मैले भित्र देखाउन्न, भित्र यति फोहोरो छ नि, यति फोहोरो छ, मलाई थाहा छ कि त्यो देख्दा तपाईँहरूलाई घिन लाग्छ, मलाई पनि देख्दै ऊ हुन्छ, त्यस कारणले गर्दा मैले त्यहाँ देखाइनँ भित्र है। टोयलेट बनाइएको छ तर व्यवस्थापन छैन है। यहाँ पनि जनताहरूले युज गर्दाखेरि आफै पनि जनताहरू पनि सचेत हुनुपर्छ क्या, आफ्नो सरकारी सम्पत्ति होस् या कुनै सम्पत्ति पनि हामीले बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ भने व्यक्तिगत रूपमा पहिला जनताले बुझ्नुपर्छ के। त्यस कारणले गर्दाखेरि यस्तो फोहोरो छ, ल हेर्नुहोस् यहाँ यस्तो फोहोर फालिएको छ। यहाँ डस्टबिनहरू राखिदिने होइन, त्यसपछि टोयलेटहरूको व्यवस्थापन गरिदिने है। यो ग्राउन्ड हो। त्यसपछि यहाँ धेरैजना आउनुहुन्छ, विभिन्न कार्यक्रमहरू हुन्छ। यस्ता कुरालाई व्यवस्थापन गर्नुपर्छ क्या भएको चिजलाई। र जनताले पनि के युज गर्नु पर्यो भन्दाखेरि केही कुरा युज गरिसकेपछि आफ्नै हो भनेर धाराहरू नभाँच्ने, पानीको संरक्षण गर्ने होइन। त्यसपछि नगरपालिकाबाट कर्मचारीहरू हटाएर बिच बिचमा हेर्ने, यहाँकालाई के गर्ने, टोलको अध्यक्षलाई जिम्मेवारी दिने, कुनै कार्यहरू बिग्रियो भने हेर्नको लागि, विभिन्न कुराको लागि होइन, सम्बन्धित निकायहरू छन्, ध्यान दिनु पर्यो कि यस्तो कुरामा। देशलाई चाहिने कुराहरू संरक्षण गर्नु पर्यो, जनताले पनि संरक्षण गर्नु पर्यो र सम्बन्धित निकायले पनि ध्यान आकर्षण गर्नु पर्यो क्या है। मेरो आफ्नो विचार राखेको छु, अनि तपाईँहरू आफ्नो पनि विचार राख्नुहोला। यही नै हो कुरा। धन्यवाद।